तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री भन्छन्, जसले प्रचण्डलाई प्रधानमन्त्री बनाउँछ उसैसँग सहकार्य। समानुपातिक मत परिणाम संघमा 7 र प्रदेशमा 13 दललाई सिट, कुन प्रदेशमा कसलाई कति सांसद। चन्द्रकान्त सीके राउतले भेटे ओली, यादव र ठाकुर। नवनिर्वाचित सदस्यहरूको घोषणा, अबको 5 वर्षमा भरतपुरलाई नमुना बनाउँछौ। देउवाले दाबी छान्नुपर्छ, संसदीय दलको नेता गगन थापालाई बनाउनुपर्छ विश्वप्रकाश शर्मा। समानुपातिक मतबाट एमाले सन्तुष्ट, कतिपय जिल्लामा अन्तर्घात भएको निष्कर्ष। संसदका महासचिवले कसको आडमा चौलेन्द्रलाई चोख्याउन खोजे भन्दै विरोध। चौलेन्द्र शमशेर जबराको प्रकरणमा सुभाष नेङमाङको टिप्पणी गर्न मेचुर भएको छैन। पहिलो चरणमै प्रधानमन्त्री नभए प्रतिपक्षमा बस्न प्रचण्डलाई दबाब। आफैले पराजित गरेका उपेन्द्र यादवदेखि मूलधारको राजनीतिमा ल्याउने ओलीसम्मलाई भेटे सीके राउतले, कसको साथमा लागेर बनाउलान् त सरकार? मधेसमा सीके राउत निर्णायक। दलहरूलाई समानुपातिको पत्र कम्तीमा 1/3 महिला प्रतिनिधित्व हुने गरी सिफारिस पठाउन 3 दिनको समय। सीके राउतले गरे ओली, उपेन्द्र यादव, महन्त ठाकुरहरूसँग भेटवार्ता। सबै नेताहरूसँग फटाफट भेट्दैछन् सीके राउत। आयोगको आधिकारिक विवरण, प्रदेशदेखि संघसम्म समानुपातिकमा कसको कति सिट, यसको पुरा जानकारी। दार्चुलाको सीमा विवाद, महाकाली नदीको बहाव पुरानै अवस्थामा फर्क्याउने सहमति। चौलेन्द्रको पुनरागमनको प्रयासले तरङ्गित सर्वोच्च अदालत। सुभाष नेङमाङ विरुद्ध सर्वोच्च अदालतमा रिट, इलाम 2 मा पुनः मतगणनाको माग। संघीय सरकार गठनबारे निर्णय हुन नसक्दा मध्य प्रदेशको सरकार गठन छायामा यस्तो छ अङ्कगणित। दिल्ली नगर निगममा आम आदमी पार्टीको बहुमत। र एमाले अध्यक्ष केपी शर्मा ओली भारतीय राजदूतसँग 1 घण्टा छलफल। प्रचण्ड र शेरबहादुर देउवा भेटेपछि भेटे राजदूतले ओलीलाई। प्रतिनिधि सभा समानुपातिक दलहरूले कुन क्लस्टरबाट कति प्रतिनिधित्व गराउनु पर्छ, मौखिक समझदारी अनुसार प्रचण्डलाई पहिलो चरणकै सरकार नेतृत्व लिन पार्टीभित्र दबाब। सरकारको पहिलो चरणको नेतृत्व लिन नसके प्रतिपक्षमा बस्नुपर्ने युवा नेताहरूको भनाई। एकीकृत समाजवादीले गण्डकीमा कटाउन सकेन थ्रेसहोल्ड, राप्रपालाई सातै प्रदेशमा सिट। अमेरिकाद्वारा साउदी राजकुमार विरुद्ध हत्या मुद्दा खारेज। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई सदा चाहिँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हुनुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले माओवादीको समर्थनमा एमालेबाट केपी ओली र काङ्ग्रेसबाट शेरबहादुर देउवा प्रधानमन्त्री बनेकाले अबको प्रधानमन्त्री बन्ने पालो माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भएको बताएका छन्। केसीले अब पार्टीले जसले प्रधानमन्त्री प्रचण्डलाई बनाउन तयार हुन्छ उसैलाई सरकार संरचनामा सहयोग गर्ने बताएका छन्। अबको नयाँ सरकार जुन दलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव एवं समर्थन गर्दछ सोही दललाई नै गठबन्धन हुनुपर्छ। दाङको भालुबाङमा पत्रकार सम्मेलनमा कुरा गर्दै केसीले यस्तो बताएका हुन्। उनले निर्वाचन अगाडिको सहकार्यमा नेपाली काङ्ग्रेस पनि इमान्दारिता नभएकाले अब नयाँ सिराबाट सहकार्यको थालनी गर्नुपर्ने बताउँदै उनले अब माओवादी प्रधानमन्त्रीको अडान नछान्ने धारणा राखेका छन्। नेपाली काङ्ग्रेसबाट भर्खरै मात्र प्रधानमन्त्री देउवालाई र यसभन्दा अगाडि एमालेका केपी शर्मा ओलीलाई पनि माओवादी केन्द्रले समर्थन गरेर प्रधानमन्त्री बनाएकोले गर्दा अब यी दुवै दलले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई नै प्रधानमन्त्री स्वीकार गर्नुपर्ने वस्तुगत अवस्था रहेको तर्क गरेका छन्। उनले भने नेपालमा यदि परिवर्तनको लागि सरकार निर्माण गर्ने हो भने प्रचण्ड नै हुनुहुन्छ, उहाँलाई नै अगाडि माओवादी केन्द्रले सारेका छौँ। जसले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्छ उही दलसँग सहकार्य हुनुपर्छ र हुन्छ उनले जनाएका छन्। सत्ता समीकरणको कोष नयाँ दिशामा पुगेकाले अब गठबन्धनलाई पनि नयाँ कोषबाट अगाडि बढाउनु पर्ने उनले बताएका छन्। संघ सरकार प्रचण्डलाई प्रधानमन्त्री समर्थन गर्ने दलहरूलाई मिलाएर लुम्बिनीमा पनि सरकार निर्माण हुने केसीले दावी गरेका छन्। साथै निर्वाचन आयोगले समानुपातिक निर्वाचन तर्फको सिट बाँडफाँड गरेको छ। प्रतिनिधि सभाको 110 र प्रदेश सभाका 220 सदस्यको सिट बाँडफाँड गरेको हो। प्रतिनिधि सभामा 7 राजनीतिक दलले समानुपातिक तर्फ सिट पाएका छन्। 3% मतको सीमा पार गरेका दलहरूले सिट पाएका हुन्, जसमा सबैभन्दा बढी नेकपा एमाले 34 सिट पाएको छ। यस्तै प्रदेश सभाको पनि सिट बाँडफाँड भएको छ। प्राप्त सिट अनुसार नामावली पठाउन राजनीतिक दलहरूलाई आयोगले 3 दिनको समय दिएको छ। नामावली पठाएपछि आवश्यक प्रशिक्षण गरेर मात्रै निर्वाचन आयोगले निर्वाचित भएको घोषणा गर्ने जनाएको छ। प्रदेश सभामा 13 दलले सिट पाएका छन्, जसमा नेकपा एमाले प्रदेश नम्बर 1 मा 15, मध्य प्रदेशमा 8, बागमतीमा 14, गण्डकीमा 10, लुम्बिनीमा 11, कर्णालीमा 5, सुदूरपश्चिममा 7 सिट पाएको छ। यस्तै नेपाली कांग्रेसले संघमा 32 पाएको छ। प्रदेश अन्तर्गत प्रदेश 1 मा 12, मध्य प्रदेशमा 9, बागमतीमा 12, गण्डकीमा 9, लुम्बिनीमा 10, कर्णालीमा 5 र सुदूरपश्चिममा 7 सिट पाएको छ। साथै उता माओवादी केन्द्रले संघमा 14 सिट पाउँदा प्रदेश नम्बर 1 मा 4, मध्य प्रदेशमा 4, बागमतीमा 7, गण्डकीमा 3, लुम्बिनीमा 4, कर्णालीमा 4 र सुदूरपश्चिममा 3 सिट पाएको छ। माओवादी केन्द्रले प्रदेशमा जम्मा 29 सिट पाएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले संघमा 7 सिट पाउँदा प्रदेश नम्बर 1 मा 4, मध्य प्रदेशमा 1, बागमतीमा 6, गण्डकी र लुम्बिनीमा 2 तथा कर्णाली र सुदूरपश्चिममा 1-1 सिट पाएको छ। नेपाल मजदुर किसान पार्टीले प्रदेशमा 2 सिट पाएको छ। संघमा भने नेमकिपाले तोकिएको सीमाको थ्रेशोल्ड कटाउन सकेन। नेमकिपाले बागमती प्रदेशमा 2 सिट पाएको हो। संघमा थ्रेशोल्ड कटाउन नसकेको नेकपा एकीकृत समाजवादीले प्रदेशमा 9 सिट पाएको छ, जसमा प्रदेश नम्बर 1 मा 1, मधेसमा 3, बागमतीमा 2 तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा 1-1 सिट पाएको छ। जनता समाजवादी पार्टीले प्रदेश नम्बर 1 मा 1, मधेसमा 7, कर्णालीमा 1 सिट पाएको छ भने अन्य प्रदेशमा समानुपातिकमा जसपाले कुनै सिट पाउन सकेको छैन। यस्तै जनमत पार्टीले पनि मधेस र लुम्बिनी प्रदेशमा मात्र सिट पाएको छ। मधेसमा 7 र लुम्बिनीमा 2 सिट जनमत पार्टीले पाएको छ। संघमा 5 सिट जनमत पार्टीको आएको हो। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले मधेस र लुम्बिनीमा गरेर 3 सिट पाएको छ। मधेसमा 2, लुम्बिनीमा 1 सिट पाएको लोसपाले नेपाल संघीय समाजवादी पार्टीले मधेस प्रदेशमा 1 सिट पाएको छ भने अन्य प्रदेशमा सिट पाएको छैन। नागरिक उन्मुक्ति पार्टीले समानुपातिकमा प्रदेशमा 5 सिट पाएको छ। संघमा थ्रेशोल्ड कटाउन नसकेको नागरिक उन्मुक्ति पार्टीले मधेस प्रदेशमा र 1, लुम्बिनीमा 2, सुदूरपश्चिममा 2 सिट पाएको हो। साथै राष्ट्रिय जनमोर्चाले लुम्बिनी प्रदेशमा 1 सिट पाएको छ। अन्य प्रदेशमा भने सिट संख्या 0 छ। हाम्रो नेपाली पार्टीले बागमती प्रदेशमा 1 सिट पाएको छ। त्यस्तै उता जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डसँगै नेतृत्वसँग भेटक्रम जारी राखेका छन्। राउतले बुधबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टी अध्यक्ष महन्त ठाकुरसँग भेटवार्ता गरेका हुन्। राउतले बुधबार साँझ आफ्नो फेसबुक पेजमा यी तीन नेताहरूसँग भेट गरेको तस्बिर अपलोड गरेका छन्। उनले यसअघि नै प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेतृत्वलाई भेटघाट गरिसकेका छन्। साथै उता मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनमा विजय हुनुभएका भक्तपुरका जनप्रतिनिधिले अबको 5 वर्षमा भक्तपुरलाई विकासको नमुनाको जिल्ला बनाउने घोषणा गरेका छन्। आज राष्ट्रिय सञ्चार केन्द्र भक्तपुरले मध्यपुरको तिमी राधे राधेमा आयोजना गरेको अबको 5 वर्षमा भक्तपुरलाई कस्तो बनाउने भन्ने विषयमा प्रतिनिधि सभा र प्रदेश सभा नवनिर्वाचित सदस्य र पत्रकारहरूबीचको अन्तर्क्रिया कार्यक्रममा यस्तो घोषणा गरिएको हो। कार्यक्रममा भक्तपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य दुर्लभ थापाले चुनावसँगै राजनीतिक प्रतिस्पर्धा सकिएको भन्दै आफ्ना प्रतिस्पर्धी तथा अघिल्ला कार्यकालका सांसदहरूको अनुभवलाई पनि ग्रहण गरेर विकासका कामलाई अगाडि बढाउने बताएका छन्। उनले संविधानले परिकल्पना गरेको तिनै तहको सरकारको अधिकार क्षेत्रलाई सम्मान गर्दै आफूले बाँकी रहेको नीति निर्माणमा लाग्ने र विकासका नयाँ मोडालिटीमा लगेर भरतपुरलाई नमुना बनाउने जिकिर गरेका छन्। उनले विकासको नाममा कति उल्टो कामहरू भएका छन्। हनुमन्ते करिडोरको नाममा कतिपयलाई सुकुम्बासी बनाउने काम भयो। करिब 600 वर्ष अघिको भक्तपुरलाई अहिलेको भक्तपुरसँग दाँजेर हेर्दा हाम्रो विकास उल्टो गतिमा अघि बढिरहेको अनुभूति भइरहेको छ। त्यसैले अबको 5 वर्षमा बिग्रिएका धेरै कामहरूलाई सही मार्गमा ल्याउने भक्तपुरलाई नमुना बनाउँछ उनले जनाएका छन्। त्यही कार्यक्रममा भक्तपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रदेशसभा सदस्य किरण थापा मगरले जनताको आशा भरोसा र आवश्यकतालाई पहिचान गर्दै तीन तहको सरकारसँगको समन्वय विकासलाई अगाडि बढाउने बताएका छन्। बागमती प्रदेशमा 84वटा भन्दा धेरै कानुन बनाउनु पर्ने अघिल्लो कार्यक्रममा 38वटा मात्रै कानुन बनेको भन्दै उनले संघले कतिपय प्रदेशमा अधिकारलाई केन्द्रीकृत गर्न खोज्दा समस्या आएको यस्ता समस्यालाई हटाउनु पर्ने औल्याएका छन्। उनले भने मेलम्चीको पानी भक्तपुरमा जोड्दै घर घरमा खाने पानी पुर्याउने काम पनि पहिलो चरणमा गर्नेछौँ। भक्तपुरमा पर्याप्त अस्पताल हुँदाहुँदै पनि उपचारको लागि काठमाडौँ जानुपर्ने समस्या समाधान गर्न अस्पताललाई फरक विशेषज्ञ र सेवा सञ्चालन गरी समन्वयन गर्नेछौँ उनले जनाएका छन्। त्यो उता नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्ने बताउँदै प्रधानमन्त्री सभापति शेरबहादुर देउवाले भने दाबी छाड्नु पर्ने बताएका छन्। अहिले एजेन्डा युवा पुस्तामा रहेकाले पार्टी सभापति देउवाले खाली ठाउँ गरेर अर्का महामन्त्री गगन थापालाई सघाउनु पर्ने शर्माको भनाइरहेको छ। बुधबार बिर्तामोडमा प्रेस युनियन झापाले गरेको पत्रकार भेटघाटको कार्यक्रममा शर्माले संसदीय दलको नेताको दाबी छोड्न देउवाले आग्रह गरेका हुन्। संसदीय दलको नेताको दौडबाट बाहिरिएर देउवाप्रति पार्टी पंक्तिमा सम्मान बढेर जाने शर्माको टिप्पणी छ। पार्टी सभापतिले अब पनि प्रतिस्पर्धामा जुट्नुभन्दा सबैलाई अवसर दिने काममा लाग्नुपर्छ। झापा निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित शर्माले 5 पटक प्रधानमन्त्री भइसक्नु भएका उहाँले अब फेरि पनि म प्रधानमन्त्री हुन्छु भन्नुभन्दा पार्टीको अन्य नेतालाई पनि अवसर दिनुपर्छ भन्नेतिर लाग्नुपर्ने उहाँप्रति सम्मान दोब्बर भएर जाने थापाले बताएका छन्। शर्माले थापालाई दलको नेता बनाउने गृहकार्यमा आफू लागिसकेको समेत जिकिर गरेका हुन्। कतिपय जिल्लामा अन्तर्घात भएको भन्दै नेकपा एमाले कारबाही प्रक्रिया अगाडि बढाएको बेला मङ्सिर 29 गतेभित्र निर्वाचनको समीक्षा रिपोर्ट पठाउन 77वटै जिल्लालाई पार्टी केन्द्रले निर्देशन दिएको छ। बुधबार दिउँसो बसेको पार्टीको केन्द्रीय कार्यालय बैठकले मङ्सिर 4 मा सम्पन्न आम निर्वाचनको समीक्षा रिपोर्ट मङ्सिर 29 भित्र केन्द्रमा पठाइसक्न निर्देशन दिएको हो। एमाले बैतडी, दोलखा, चितवन, कैलाली, आछाम, खोटाङ, तेह्रथुम, दार्चुला, म्याग्दी, मुस्ताङ लगायतका जिल्लाहरूमा पार्टीभित्रबाट अन्तर्घात भएको भन्दै छानबिन प्रक्रिया अघि बढाएको बेला पार्टी केन्द्रले यस्तो निर्देशन जारी गरेको हो। मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा पार्टीका उम्मेद्वारलाई असहयोग गरेको भन्दै एमाले बैतडीले जिल्ला कमिटिले एक गाउँपालिकाको अध्यक्षलाई कारबाहीको सिफारिस गरिसकेको छ। एमाले बैतडी जिल्ला कमिटिले आज पञ्चेश्वर गाउँपालिकाको अध्यक्ष गोरखबहादुर चन्दलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्न प्रदेश कमिटिलाई सिफारिस गरिसकेको अवस्थामा पार्टी कार्यालयको बैठक बसेर सबै जिल्लाबाट विवरण माग गरेर एमाले जनाएको छ। चन्दलाई पालिका अध्यक्ष समेत पदबाट निष्कासन गर्न निर्वाचन आयोगलाई सिफारिस गर्न प्रदेश कमिटिलाई आग्रह गरिएको छ। चन्द 30 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट पञ्चेश्वर गाउँपालिकाको अध्यक्षमा दोस्रो कार्यकालको लागि निर्वाचित भएका थिए। गाउँपालिका अध्यक्षलाई कारबाहीको सिफारिस गरेका सुरेन्द्र बहादुर पाल हालै सम्पन्न प्रदेशसभा निर्वाचन प्रदेशमा 1बाट विजय हुँदा प्रदेशसभा 2मा भने उम्मेद्वार लीलाधर भट्ट झिनो मतान्तरले पराजित भएका थिए। भट्ट पराजित हुनुमा चन्दको असहयोगको प्रमुख कारण रहेको एमाले।